पुरानो नेपाली पैसा अर्थात् नेपाली सिक्काहरूले चामल तान्ने गरेको र यस्तो पैसा करोडौंको मूल्यमा बिक्री हुने हल्लाहरू त तपाईहरूले सुन्नुभएको होला। आज यो भिडियो मार्फत सबै छर्लङ्ग पार्ने कोसिस गरिएको छ। यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला, किनकि पैसाको प्रलोभनमा परे त्यस्ता वस्तुहरूको कारोबार गरेर आफ्नो धन सम्पत्ति र समयको खेर नफाल्नुहोला र यस्ता कुराहरू खोज्नको लागि आफ्नो पैसा र समय खेर नफाल्नुहोला। नमस्कार, म रामसागर। धेरै वर्ष अगाडि नेपालमा जब सामान खरिद बिक्री गर्न मुद्राको चलन आयो, त्यति बेला अहिले जस्तो कागजी नोटको चलन थिएन। त्यसकारण विभिन्न धातुहरूको सिक्का बनाइने गरिन्थ्यो। पछि यस्तो मुद्रा छालाको समेत बनाइएको थियो। आज त्यस्ता दुर्लभ पैसाहरूको खरिद बिक्रीको कारोबार गर्ने विभिन्न गिरोहहरू छन्। त्यस्ता पैसाहरू करोडौंको मूल्यमा बिक्री हुने आशाले कतिपयले त आफ्नो भएको धन सम्पत्ति पनि सुहा पारेको घटना बेला बेलामा सुन्ने गरिन्छ। त्यस्ता पैसाहरूले चामल तान्ने, आगोले नपोल्ने र अन्य धेरै चमत्कारी कामहरू गर्ने गरेको सुन्न पाइन्छ। फेरि यस्तो पैसाहरू करेन्ट भएको वरिपरि राख्न नहुने र महिनावारी भएको महिलाले छुन नहुने, यदि त्यस्तो भएमा उक्त सिक्काको शक्ति नाश हुने विश्वास गर्ने गरेको पाइन्छ। तर त्यस्ता पैसाहरू कुनै पनि चमत्कारी कामहरू नभएको र मानिसहरूले आफ्नो सोखका लागि खरिद गर्ने गरेको पाइन्छ। कुनै पनि वस्तु पुरानो हुँदै जाँदा त्यसको मूल्य घट्दै जाने भए पनि केही दुर्लभ वस्तुहरू जस्तै पैसा, पुरानो डिजाइनका गरगहना, भाँडाकुँडा जस्ता यान्त्रिक वस्तुहरूको भने मूल्य र माग बढ्दै जाने गर्छ। तर बढ्ने भन्दैमा करोडौँ रुपियाँ आउने भने पक्कै होइन। त्यस्ता पुराना वस्तुहरू सीमित हुने भएकोले कोही शौखिन व्यक्तिहरूले खरिद गर्ने गर्दछन्। यसरी खरिद गर्दा उक्त वस्तुको आकार, प्रकार, प्रकृति र कति पुरानो हो त्यसको आधारमा मूल्य निर्धारण गर्ने गरिन्छ। यदि तपाईँहरूसँग पनि त्यस्ता पुराना बहुमूल्य वस्तु अथवा पैसाहरू छन् भने कहिलेकाहीँ हुने गरेको एक्जिबिसनहरूमा पनि बिक्री गर्न सक्नुहुन्छ। यदि त्यस्ता एक्जिबिसनहरू भएन भने पनि, सम्पर्क गर्न सकिएन भने पनि विभिन्न वेबसाइटहरूमा पनि त्यस्ता वस्तुहरूको खरिद बिक्री लिगल्ली रूपमा नै भइरहेको हुन्छ। जस्तै nepte.com, हाम्रो बजार.com जस्ता अनलाइन क्लासिफाइड साइटहरूमा खरिद बिक्री गर्न सकिन्छ। त्यसकारण कुनै पनि प्रलोभनमा परे त्यस्ता कामहरूको पछि नलागेकै बेस हुन्छ।